गाईको चरना निरुमाया कुन देशको जनम कहाँ हो मरण। रामका वनमा नमुनको मुडथो लागेछ ताहाँ किरो, खाएछ दिनका तोलाका दरले सको कति वर्षमा। माया कार्की,
माया कार्की है। श्रीमानको नाम?
कुमार कार्की।
हजुर हजुर, जुन भैँसी गोठमा हुनुहुन्थ्यो दादा अघि बोल्दै थियो मसँग है।
ओ हजुर हजुर,
हजुर हजुर। अनि हजुरहरू चाहिँ यहाँ कति सालदेखि बस्नुभएको?
हामी भयो होला भाइ 30 वर्ष चाहिँ भयो होला बसेका। अब गोठ पालेर बसेको छौँ, सर्भिस छैन, कारबार लियौँ अर्काको, कारबार तिर्यौँ, निजा बनायौँ, अनि छोराछोरी पढाउने यही खर्च गोठाबाट, खानेपिने यहीँबाट।
हजुर
भैँसी पालेका छौँ, भेडा पालेका छौँ, गाई पालेका छौँ, बाख्रा पालेका छौँ।
हजुर हजुर।
अनि
र उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। हजुरको चाहिँ नाम र परिचय भनिदिनुहोस् न दिदी।
देवी माया दाहाल,
हजुर, हजुरहरूको घर चाहिँ कहाँ हो?
काँलातोम्बी, शान्तिपुर।
अनि हजुरको चाहिँ घर?
मर्बुङ
हजुर, घर चाहिँ उहाँको शान्तिपुर, उहाँको मोरबुङ, र उहाँबाट यहाँ गोठ पाल्नु बस्नुभएको है।
मर्बुङ
आजदेखि 30 साल पहिलादेखि नै पालिरहनु भएछ।
यहीँ छौँ। हामीलाई यहीँ राम्रै छ भन्नु पर्यो। अब सर्भिस नभएका मान्छेलाई यस्तै दुःख छ, अब कामको दुःख, खानापिनाको दुःख होइन, कामको दुःख छ। अब बसिरहेछौँ, भैँसी पालेर छौँ, घाँस काट्न जानुपर्छ, बेलुकालाई चाहियो दाउरा खोज्नु पर्यो, खानेपिने खोज्नु पर्यो, ल्याउनु पर्यो होइन। अब खेतीबारी गर्न भ्याइँदैन, किनेर खानुपर्छ।
र दिदी, अनि जुन हामीले पछाडि हेरिरहेका छौँ घर हजुरहरूको है, अत्यन्त राम्रो धुरी छाएर एकदमै लिपाई पोताई गरेर राम्ररी घर सजाउनु भएको रहेछ। र श्रीमानहरू जङ्गलमा गएर गाई गोरु वस्तु गोठाला जाँदा पनि हजुरहरूले चाहिँ घरहरू सजाउने, घरमा खानापिना बनाउने, यसो कोठीबारीहरू गर्ने गर्नुहुन्छ?
हजुर, कोठेबारी गर्छौँ, सघाउँछौँ नि हामी पनि। पाडा बाछा हेर्नुपर्छ, बेलुका भैँसी आउँछन् बाँध्नुपर्छ, घाँस काट्न जानुपर्छ, 9-10वटा पाडा अघाउनुपर्छ। घरमा छोराछोरी घर थामे पनि गोठ आफूले थाम्नुपर्छ।
हजुर हजुर। र दिदी, अनि जस्तो कि अब बर्खामा होइन, हिउँदोमा बर्खामा कस्तो प्रकारको दुःखहरू पनि हुन्छ होला, घाँसहरूको अभाव हुन्छ कि कस्तो हुन्छ?
छैन भाइ घाँसको दुःख। अब यहाँबाट फेरि पल्लोपट्टि हिउँदे भन्ने ठाउँमा लान्छौँ, अनि हिउँदेमा लान्छौँ, वहाँ अलिक घाँस छ, अनि वहीँ बस्छौँ, बाख्रा वहीँ लान्छौँ, भेडा वहीँ लान्छौँ, भैँसी वहीँ लान्छौँ। अनि फेरि भैँसी ब्याउने सिजनमा उँधो मछेट हुन्छन्, औलो उँधो चाहिँ, अनि फेरि यहाँ ल्याउँछौँ। ब्याउने बेलामा, भैँसी ब्याउने बेलामा यहाँ ल्याउँछौँ, यहाँ ल्याएर अनि भैँसी ब्याउँछन्, दुध दोयो, अलिअलि बेच्यो, अलिअलि खायो, त्यस्तै छ अब दुःख सुख हाम्रो गोर्खालीको। अब
र हजुरहरूको चाहिँ भैँसी गोठ है?
भैँसी गोठ, मेरो भैँसी गोठ, दही हुन्छ, दुध हुन्छ, घिउ हुन्छ, दुनियाँ मान्छेहरू आउँछन्, छोराछोरी आउँछन्, इष्टमित्र आउँछन्। यत्तिकै हो भाइ, हजुरहरू मात्रै आउनुभएको होइन यहाँ, यत्तिकै हो, जहिले मान्छे आइरहेको छन्, मान्छेसँग बसेर खान पाइराखिन्छ हामी।
हजुर हजुर। र धन्यवाद दिदी हजुरलाई। र साथमै उहाँको चाहिँ के गोठ छ हजुरको चाहिँ भनिदिनुहोस् न।
गाई छन्, बाख्रा छन्, भेडा छन्।
हजुर, गाई चाहिँ कतिवटा जस्तो छ होला दिदी?
हामीहरूको गाई 50वटा जस्तो चाहिँ छ।
हजुर। र कसले हेर्छ गाई चाहिँ? कि गोठाला राख्नुभएको छ कि बुबाले हेर्छन् कि हजुरले हेर्छन् कि छोराछोरीले, कसले?
बुबा पनि म पनि हेर्छौँ, छोराछोरी आउन भ्याउँदैनन्, हाम्रो सबै पढाइमा छन्।
हजुर हजुर। र हजुर चाहिँ घरमा पनि भात बनाएर घरको स्याहार सुसार गरेर पनि मेलापात गरेर उता भ्याउनुहुन्छ गोठाला?
हजुर, भ्याउँछौँ, हामी दुईजनै बुढाबुढीले भ्याउँछौँ, गाईको गर्छौँ, घरको पनि म गर्छु, छोराछोरी आउन भ्याउँदैनन्।
हजुर। र यहाँनिर दिदी कुन प्रकारको सुख सुविधाहरू त सही नै छ होला, बाटोको छेउमै बस्नुभएको रहेछ, रासिन पानीहरू टाढो टाढो त बोक्नु पर्दैन होला?
पर्दैन, हामीलाई सुविधै छ, खानापिना त्यो रासिनहरू बोक्न ओर्न हामीलाई सबैलाई सुविधै छ। अब छोराछोरीले पनि ल्याइदिन्छन् अभर परेको बेला।
र फोनहरू नेटवर्कहरू चल्छ यहाँबाट?
चल्छ, मजैले चल्छ।
ए हजुर हजुर। अनि अहिले के के खेती किसानहरू त केही गर्नुहुन्न?
गर्छौँ हामी, बगानमा तोरी लगाउँछौँ, साग लगाउँछौँ, सब्जी मुलाहरू सबै गर्छौँ, तोरीहरू लगाएर तोरीको तेल पिसेर खान्छौँ हामी।
अच्छा, जुन अहिले बाहिरबाट जुन आइरहेको तेल भन्दा पनि हजुरहरूले अर्ग्यानिकै आफै पिसेर खानुहुन्छ?
हजुर, हामी आफै पिसेर खान्छौँ, तोरीको तेल बनाएर खान्छौँ। दुःख गरेको अनुसार हामीलाई भएकै पनि छ, दुःखै पनि छ एक किसिमको जङ्गलमा, साह्रै सुख भनिँदैन।
हजुर। र दुःख गरेर पनि हजुरहरूले केमिकलको सामान खानुभएको छैन होइन? र हार लगाएको, युरिया डायमन्ड लगाएको चिजहरू अन्नहरू खानुभएको छैन, गाईको मलले भैँसीको मलले उब्जेको अन्नहरू खानुभएको छ। र त हेर्नुहोस् त, आमाहरू चुस्त र तन्दुरुस्त हुनुहुन्छ है?
है, होला भन्नु पर्यो नि अब।
हजुर हजुर। के कसो हो दिदी, अब हजुरहरू यति तगडा हुनुहुन्छ होइन, दुध दही मुही र अर्ग्यानिक चिज खाएर त होला नि?
त्यसो त हो नि, त्यसो त 50-55 वर्षका भइयो। आज बस्तीतिर निक्लिँदाखेरि तिमीहरू झन् जवान हुन्छौ त भन्नुहुन्छ। यहाँको हावापानी राम्रो छ, अब खानकी अब त्यस्तै भएर होला नि भाइ। अब
हजुर हजुर। र दिदी, यहाँनिर जुन प्रकारको छेउमा छिमेकीहरू छन् अन्तजातिहरूको होइन, उहाँहरूले पनि हजुरहरूलाई माया गर्नुहुन्छ है?
बहुत बहुत माया हामीलाई, बहुत माया। हामीलाई नजानु, यहीँ बस्नु, तिमीहरू नेपाली यहीँ बस्नु, तिमीहरू छौ र चिया पानी खान मिल्छ, अभर पर्दा भात खान मिल्छ, र तिमीहरू दुई घर नजानु, जान्छन् अरू जान्छन्, अरू आउँछन् जान्छन्, तिमीहरू चाहिँ नजानु भनेर हामीलाई जानु दिएर त हामी 30 वर्षसम्म बसिरहेका छौँ पनि, भइरहेको छ पनि। छोराछोरी यहीँ हुर्के, यहीँबाट पढे, यहीँबाट बढे, यहीँबाट बिहादान भयो। आज भैँसी देख्नुभयो होला मेरा भैँसी, अब त्यस्तै पालेर बसेका छौँ।
हजुर हजुर
अब दही
हजुर। र दिदी, बाटोको छेउमा रहेछ हजुरहरू दुई घर है, र बाटोको छेउमा हुँदाखेरि कुनै प्रकारको अभर परेको मान्छेहरू, कुनै प्रकारको दुख तकलिफ भएर आएको मान्छेहरू पनि आएर बासहरू बस्ने, खानाहरू खुवाउने त्यसो पनि गर्नुहुन्छ होला है?
गर्छौँ। श्रीमान घरमै हुनुहुन्छ, छोडेर जाँदा भैँसीको व्यवहारमा हुँदैन। श्रीमान घरमा बसेपछि हामीलाई केही डर हुँदैन। आउँछन् बस्छन्, कुनैले चामल ल्याएका हुन्छन्, कुनैले नल्याएका हुन्छन्। हामी बाटोमा छौँ, हामी दिन्छौँ, दिएर खाना हामीलाई पुगिरहेको छ। उहिले हजुरआमा हजुरबा दिए खाना पुगोस् भनेर टिका लगाइदिएको आशीर्वाद हामीलाई लागिरहेको छ।
हस् त, यसरी नै लागेर हजुरहरूलाई सानो रिक्वेस्ट र एउटा बिन्ती गर्न चाहन्छु, गानाहरू पनि कुनै प्रकारको आउँछ भने थोरै गुनगुनाइदिनुहोस् न, किनभने गोठालाको त गाना नै सहारा हुन्छ अरे भन्ने हामीले सुन्न गरेका थियौँ। किनभने वृन्दावन जङ्गलमा चराचरङ्गीहरू कराइरहँदा, किरा मकौराहरू कराइरहँदा है, आफूले पनि कुनै प्रकारको गानाहरू गुनगुनाउनुहुन्छ अरे मनै मनमा, कुनै प्रकारको गानाहरू आउँछ भने हामीहरूको दर्शकहरूलाई थोरै गुनगुनाइदिनुहोस् न दिदी।
लाई भने पढाउँछन् सहरको स्कुल, छोरीलाई भने दाउरा र घाँस दिन काट्न मुस्किल। कहिले राइफल सिरानी, कहिले शोषकले पिरानी, सम्झिँदा सम्झिँदा आँसु आइरहने। गाईको चरन निरुमाया, कुन देशको जनम कहाँ हो मरण, घरबारी निरुमाया अर्कैको नाउँमा। गाईको चरन, गाईको चरन निरुमाया, कुन देशको जनम कहाँ हो मरण, करिममा निरुमाया नभएको नि कुरा बल गरेर, बल गरेर निरुमाया हुँदैन नि हजुर। गाईको चरन, गाईको चरन निरुमाया, कुन देशको जनम कहाँ हो मरण, कुन देशको जनम कहाँ हो मरण। हे रामका वनमा नमुनको मुडथो लागेछ तहाँ किरो, खाएछ दिनका तोलाका दरले सको कति वर्षमा।